मैले मेरो लास्ट भिडियोमा प्रमिस गरेको थिएँ, मैले देखाएको सबै क्वेसनको म एन्सर लिएर आउँछु र मैले एन्सर सबै लिएर आएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कतिको 100 पेजको हो। यहाँ सबै इम्पोर्टेन्ट क्वेसन छ कि मैले यहाँ अहिले लोडिङ हुँदैछ, सबै सबै हो कि 100 पेजको हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ म त्यो पनि भन्ने छु। र यहाँ फेल हुनेको लागि चाहिँ मैले दुइटै बुकमा दुइटालाई हेरेर कुन कुन क्वेसन धेरै इम्पोर्टेन्ट छ त्यो सबै हेरेर मैले यहाँ इम्पोर्टेन्ट क्वेसनको लिस्ट लिएर आएको छु। इम्पोर्टेन्ट क्वेसनको लिस्ट पनि यहाँ छ। यसको लागि हजुरले फेरि भिडियो अन्तिमसम्म हेर्नुपर्छ। इम्पोर्टेन्ट क्वेसन यहाँबाट थाहा भयो भने पो यहाँ गएर हेर्नुहुन्छ, डाइरेक्ट यो खोज्न जानु भने हजुरले यत्तिकै त कहाँ हुन्छ त नि। ल म सुरुमा चाहिँ यहाँ केमिस्ट्री अफ मेटल्सबाट सुरु गर्छु। यहाँबाट हजुरहरूले डाउन्स प्रोसेस चाहिँ पढेर जानु, पास हुन गाह्रो भएकोले चाहिँ डाउन्स प्रोसेस हेरेर जानु। यिनीहरू पनि सजिलै छ कि मैले सजिलै प्रोभाइड गरिदिएको छु, यसमै प्रोभाइड गरिदिएको मैले सजिलै। यसमा चाहिँ physical and chemical properties of sodium पनि हेर्न पऱ्यो, रोस्टिङ एन्ड क्याल्सिनेसन पनि हेर्न पऱ्यो। पास हुनको लागि चाहिँ यहाँ पास हुन भने माथि सुरुमा टाइटलमै लेख्या है, हजुरले त्यो टाइटल हेर्नु होला। अनि त्यसपछि आफूले पढ्न थाल्नु होला मलाई के चाहियो अथवा ए प्लस चाहियो भने त यो सबै छोड्नै भएन। यो भिडियो चाहिँ म सबैको लागि हो, सबैको लागि हो। अब यहाँबाट चाहिँ ल यसको बारेमा चाहिँ म लास्टमा भनिदिन्छु कहाँ छ भनेर। क्वेसनहरू त हेर्नु न पहिला सुरु, यहाँ डाइरेक्ट गएर एन्सर खोज्नुभन्दा पहिला क्वेसन जान्नु के के हो, अनि यहाँ गएर त्यहाँ खोज्नु। यहाँ त सबै छ, 68 100 पेज छ, 100 पेज ल हेर्नु, 100 पेज छ। ल म चाहिँ यहाँबाट सुरु गरेँ। सुरुमा ग्याङ्ग्यु म्याट्रिक्स अथवा फ्लक्स भनेको के हो, डाउन्स प्रोसेस यत्तिकै इम्पोर्टेन्स छ। यहाँ यसको चाहिँ एउटा फिगर दिएर यसको नेमहरू पनि सोध्न सक्छ, यो पार्टलाई के भन्छ, यो पार्टलाई के भन्छ भनेर भन्न पनि सक्छ। रोस्टिङ एन्ड क्याल्सिनेसनको बारेमा अक्सिजनको प्रिजेन्समा हुने के हो भनेर एमसिक्यूमा सोध्न सक्छ। क्याल्सिनेसन भनेको अक्सिजनको प्रिजेन्समा हुन्छ कि एक्सिस एमाउन्टमा भनेको कस्तो हुने हो, त्यसको बारेमा पनि जानिराख्नु पर्यो। स्ल्यागको बारेमा, फ्लक्सको बारेमा। अनि यहाँ चाहिँ युजेसहरू ब्लिचिङ पाउडर अनि प्लास्टर अफ पेरिस अरू पनि छन्। मैले यहाँ सबैले लेखिदिएको छ, यहाँ सबै यहाँ नलेखेको भए पनि यहाँ सबै छ। यहाँ लेखेको चाहिँ पास हुन गाह्रो भएको छ भने मैले भनेको कुराहरू चाहिँ यहाँ गएर खोजेर लेख्नु होला। त्यसपछि एनएओएच Na2CO3 को बारेमा पनि हजुरहरूले पढ्नु पर्यो। अनि बायो अर्ग्यानिकको बारेमा चाहिँ सोडियम पोटासियम पम्प भन्ने छ, त्यसको बारेमा हल्का नलेज दिनु होला। त्यो मैले यहीँ प्रोभाइड गरिदिएको छु, यसमै प्रोभाइड छ। अनि त्यसपछि toxicity of mercury, mercury toxic हुन्छ भने त हजुरलाई थाहा होला। अब त्यसको नेचर अथवा त्यसको त्यसपछि माइक्रो र म्याक्रोको युजेसहरू चाहिँ हजुरले जानु पऱ्यो। अर्ग्यानिकको बारेमा चाहिँ मैले योभन्दा अगाडिकोमा भनेको थिइनँ, अर्ग्यानिक पनि मैले यसमै समेटिदिन्छु। अर्ग्यानिकबाट होमोलोगस सिरिज हजुरहरूले आफ्नो बुक हेर्नै पर्दैन कि मैले प्रोभाइड गरेको पिडिएफ पढ्नुभयो भने हजुरहरूले आफ्नो बुकै पढ्नु पर्दैन। मैले न्युमेरिकलको पनि पार्ट बनाएर हालिदिइसकेको छु। मैले चारवटा टाइपको न्युमेरिकल गरिदिएँ। अब चारवटामा इलेक्ट्रोलाइसिसबाट चाहिँ नगर्नु, यदि तपाईँहरूलाई आउँदैन भने त्यो नहेर्नु, स्योर स्योरवाला चाहिँ हेरेर जानु। अब यहाँ म अर्ग्यानिकमा लागेँ है त। अर्ग्यानिकमा चाहिँ होमोलोगस सिरिज भनेको के हो, फङ्सनल ग्रुप भनेको के हो, यिनीहरू हजुरले जान्नुपर्छ। अक्टेन नम्बर, सिटेन नम्बर यिनको बारेमा जान्न पर्यो। क्र्याकिङ, रिफर्मिङ भनेको के हो, लेसेन टेस्टको बारेमा पनि यहीँ छ, लेसेन टेस्टको बारेमा यहीँ छ, इम्पोर्टेन्ट भनेर माथि सुरुमा लेखिदिएको हुन्छ नि, त्यसपछि तल गरेको छ। होमोलोगस सिरिज भनेको कस्तो खालको सिरिज हो, फङ्सनल ग्रुप भनेको के हो, अल्कोहलको फङ्सनल ग्रुप के हो, नोमेनक्लेचर आउन सक्छ। अनि सल्फरको र नाइट्रोजनको चाहिँ टेस्ट गर्न आउन सक्छ। अनि यसको चाहिँ यो चाहिँ मैले हजुरहरूलाई म भन्दिनँ सबै हेर्नुहोस् भनेर, एटलिस्ट यहाँको चाहिँ हजुरहरूले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ यो भनेको प्लस I effect भनेको कस्तो हो, कस्तो कस्तो उहरूले देखाउँछ, कम्पाउन्डरले देखाउँछ, अथवा के जोइन भयो भने त्यसमा प्लस I effect हुन्छ, के भएन भने नेगेटिभ I हुन्छ, त्यो पनि जान्नु होला। वुर्ज रियाक्सन भनेको धेरै यो वुर्ज रियाक्सन कस्तो खालकोले देखाउँछ, अल्काइल हेलाइडहरूले देखाउँछ। क्लोरोबेन्जिन अथवा क्लोरोबेन्जिन क्लोरोबेन्जो यने बिचमा राखेर ड्राई इथर, त्यो थाहा हजुरहरूलाई, मैले भनिराख्नु पर्दैन। हेलोजिनेसन भनेको के हो, अनि त्यसपछि यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ सिओ ऊ चाहिँ निस्किन्छ। अनि त्यसपछि बियर्स टेस्ट र यो ब्रोमिन टेस्ट भनेको यो टेस्टमा एउटा टेस्ट त जसरी नै पर्छ। हजुरहरूले यो स्क्रिनसट लिएर यसको एन्सर चाहिँ यहाँ खोज्नु होला है। सिरियल्ली त छैन, सुरुमा रदरफोर्डबाट सुरु भएर अर्ग्यानिक छ, हजुरहरूले मिलाएर हेर्नु होला। अनि यहाँबाट चाहिँ प्रिपेरेसन अफ अल्केन, अल्किन अथवा हजुरलाई मैले अर्ग्यानिकको छुट्टै भिडियो बनाएर हालिदिनु दाइ भनेर कमेन्ट गर्नु, म हालिदिइहाल्छु। त्यसपछि बेन्जिनको केमिकल प्रोपर्टिजहरू गर्नु। केमिस्ट्री भएपछि केमिकल प्रोपर्टिज मात्र पढे पनि हुन्छ, फिजिकल प्रोपर्टिजहरू चाहिँ पछि एमबिबिएस, आइओई त्यस्तोतिर इक्जाम दिनको लागि चाहिने हो। इक्जाममा प्रायः सोधेको हुँदैन। मेरो काम भनेको हजुरहरूलाई कसरी सजिलो हुन्छ त्यसरी भन्ने हो। अथवा अब त्यसपछि अब बेसिक कन्भर्जनहरू यसको चाहिँ म हजुरहरूले रिक्वेस्ट गर्नुहुन्छ भने म बनाइदिन पनि सक्छु। टाइम छ, एक दिन छ, मैले सर्टकटमा वान सर्टमा भिडियोमा मैले कम्प्लिट गरिदिन सक्छु। 20 मिनटमा यो सबै गरिदिन सक्छु। यहाँबाट आयो भने कति मार्क्सको आउने हो?
अर्ग्यानिकबाट आयो भने 18 मार्क्सको, कन्भर्जन यतिबाटै कन्भर्जन अथवा अल्केन हेलो अल्केनबाट आयो भने 10 मार्क्सको हो कि। 8 मार्क्सको चाहिँ उतातिरबाट त्यो बेन्जिनबाट आउने हो। त्यसपछि अरू इनअर्ग्यानिकबाट चाहिँ इनअर्ग्यानिकको पनि यहाँ सबै फोटो अपलोड भएको छ। अनि यसको पनि हाइड्रोजन, अक्सिजन, नाइट्रोजनको बारेमा मात्रै पढ्नु होला। यतिको बारेमा यिनीहरूको केमिकल प्रोपर्टिजहरू पनि हुन्छ, त्यो गर्नु होला। अनि आइसोटप्स अफ हाइड्रोजनहरू के के हो, हेभी मेटलहरूको बारेमा। अनि यहाँ चाहिँ मैले पास भनेर लेखेकोमा चाहिँ पास हुनेको लागि मात्रै हो। फेरि सबै पढ्न थाल्नु भने त हजुरहरूले भ्याउनु हुँदैन। हजुरहरू त विक विक हल्का एभरेज खालको हो, टपरै हो भने त्यो पुरै कम्प्लिट गर्नुपर्छ। त्यसपछि यहाँ भएको उसलाई ठ्याक्कै स्क्रिनसट लिनुहोस्। गिब्स एपारेटस भनेको के हो, अनि एमसिक्यूको लागि चाहिँ यस्तो खालको कम्पेरिटिभ स्टडी गरेर पढ्नु होला। त्यसपछि बेसिक अक्साइडहरूको बारेमा यहाँ लेखेको क्वेसनहरू चाहिँ छोड्नु भएन है। ल, स्क्रिनसट लिइहाल्नु। त्यसपछि पिरियोडिक टेबलको पनि मैले अघि नै भिडियो बनाइसकेको हो, त्यसपछि यो पनि हेर्नु होला। ल, अब आउँछ एप्लाइड केमिस्ट्री। एप्लाइड केमिस्ट्री सजिलो हो, यहाँदेखि क्वेसनहरू हजुरले छोड्नै भएन। सल्फुरिक एसिडको बारेमा जान्नु पर्यो, सल्फुरिक एसिड कसरी बन्छ, यो बन्ने प्रोसेसलाई के भन्छ, नाइट्रिक एसिड कसरी बन्छ, ह्याबर प्रोसेस भनेको के हो, के को प्रोडक्सनमा युज हुन्छ, यसको केमिकल प्रोपर्टिजहरू जान्नुहोस्, यसमा कस्तो खालको कन्डिसनहरू एप्लाइड भएको हुन्छ, प्रेसर कतिको हालेको हुन्छ, क्याटालाइज के हो, आइरन कुनमा क्याटालिस्टको काम गर्छ, त्यो सबै जान्नुपर्छ। यदि हजुरहरू चाहिँ ए प्लसको दावेदारीमा हुनुहुन्छ भने हजुरले सोडियम कार्बोनेटको पनि पढ्नुपर्छ। यदि हजुरहरूलाई गाह्रो भएको छ, हजुरहरूलाई थाहा छैन यो कहाँबाट पढ्ने केबाट पढ्ने भन्दाखेरि मैले प्रोभाइड गरेकोबाट पढे हुन्छ। यति पढ्यो भने हजुरको अल केमिस्ट्री कभर भएको छ। अनि युरियाको चाहिँ मलिकुलर फर्मुला जाने हुन्छ, अनि इन्भाइरोमेन्टमा कस्तो खालको इम्प्याक्ट गर्छ फर्टिलाइजरहरूले त्यो जाने भएको हुन्छ। यसलाई मैले कम्प्लिटली एउटा भिडियोमा भ्याएको छु। यो चाहिँ केमिस्ट्रीको यो वा सबै केमिस्ट्रीको यो अगाडिको लेसन हो कि स्टोइकियोमेट्री भन्ने हो। यहाँबाट आयो भने 8 मार्क्समा क्वेसन आउँछ कि त 5 मार्क्समा आउँछ। ल चाहिँ एउटा जसरी पनि पर्छ। अनि यो चाहिँ यो वाला डेरिभेसन चाहिँ 2 मार्क्समा आयो भने 2 मार्क्समा आउँछ, नत्र भने आउँदैन। यो चाहिँ मैले सजिलो कसरी हुन्छ भनेर मैले बनाइदिएको, यो मैले आफ्नै कन्सेप्ट युज गरेर गराइदिएको। त्यसपछि भेरी इम्पोर्टेन्ट क्वेसन यहाँबाट, ल भेरी इम्पोर्टेन्ट क्वेसन आयो। हाइड्रोजन बोन्डिङ चाहिँ कस्तो खालको ऊ भयो भने एफओएन भयो भने देखाउँछ होइन। अनि यसको एप्लिकेसनको बारेमा जान्नु होला। अनि त्यसपछि त्यहाँ चाहिँ कोभ्यालेन्ट बोन्डहरूको बारेमा छ, भिएसइपिआर थ्योरी भनेको कस्तो खालको थ्योरी, यसको पोस्टुलेटहरू के के हो त्यो जान्नु होला। NH3 CH4को बारेमा पनि जान्नु होला। यसमा चाहिँ कस्तो खालको स्ट्रक्चर बन्छ अनि यिनीहरूको हाइब्रिडाइजेसनहरू के हुन्छ, यहाँ लेखेको कुराहरू हजुरले छोड्नु भएन। मास एक्सन भनेको के हो, ल अफ मास एक्सन थाहा हुन पऱ्यो। अनि फेराडेजको चाहिँ लहरू थाहा हुन पऱ्यो। अनि यो रिलेसन बिट्विन केपी एन्ड यो यसको बारेमा त यो त 2 मार्क्समा आयो भने कि त 2 मार्क्समा कि त माथिसित जोडेर आइदिन पनि सक्छ के, त्यही भएर यसको कुनै भर हुँदैन। अनि जस्तै कहाँ postulates of kinetic theory of gases छ नि, यसमा चाहिँ तिनवटा लेखेन, 3 मार्क्समा आयो भने हजुरहरूले 6वटा लेख्नुपर्छ। ले शातेलियर प्रिन्सिपल त लास्टै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई छोड्नु त मूर्खता हो कि। मैले यहाँ भनेको कुराहरू पास हुन गाह्रो भएकोले म जुन इम्पोर्टेन्ट भनेको हुन्छु नि बोल्दा बोल्दै, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यो पेपर चाहिँ हजुरहरूले पास हुन गाह्रो भएकोले यो पेपर छोड्नु नै पर्दैन। त्यसै कन्सेप्ट अबाउट इक्विलिब्रियम, इक्विलिब्रियमको कन्सेप्ट कतिखेर चाहिँ अब कन्सन्ट्रेसन बढाइदियो भने इक्विलिब्रियम कतातिर सिफ्ट हुन्छ, प्रेसर बढाइदियो भने कतातिर सिफ्ट हुन्छ, त्यसको बारेमा मैले सबै यहाँ कुरा गरेको छु। यो हजुरहरूलाई मैले लिङ्क तल म हालिदिने छु, लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिन्छु। सबै अपलोड छ, लोडिङ हुँदै बिस्तारै बिस्तारै हुन्छ। त्यसपछि सबै जान्नु होला हजुरहरूले। त्यसपछि एटोमिक स्ट्रक्चरको बारेमा त यति हो। एटोमिक स्ट्रक्चर चाहिँ रदरफोर्डले अब्जर्भेसन के के हो, रदरफोर्डको कन्क्लुजन के के हो, पोस्टुलेटहरू के के हो, यिनीहरूले चाहिँ लिमिटेसनहरू चाहिँ के के छन्, सबै जान्न पऱ्यो हजुरहरूले। अनि त्यसपछि बोर्सको बारेमा पनि जान्नु, बोर्सको पोस्टुलेटहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसले रेडियस, भेलोसिटी, अर्बिटल निकाल्नको लागि चाहिँ हेल्प गर्छ। अनि अर्बिटल र अर्बाइटलको चाहिँ डिफ्रेन्स बिट्विन जान्नुपर्छ। अनि एमसिक्यूको लागि चाहिँ क्वान्टम नम्बरबाट चाहिँ एउटा क्वेसन मलाई पर्छ जस्तो लाग्छ। अनि इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ 20देखि 30सम्मको इलिमेन्टहरूको जान्नु होला। फेरिक र फेरसमा नझुक्किनु होला। फेरिक भनेको यसको भ्यालेन्सी 3 हुन्छ, यसको भ्यालेन्सी 2 हुन्छ। जिङ्कको बारेमा पनि हजुरहरूले हेर्नु होला। क्रोमियम भनेको कतिमा पर्छ र त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने इलेक्ट्रोनिक कन्फिगरेसनमा त्यो जान्नु होला। अनि हाइड्रोजन एटमको चाहिँ स्पेक्ट्रमहरू हुन्छ नि, त्यो लाइमन, बाल्मर, पासेन सिरिज छ नि, त्यसको बारेमा कहाँदेखि कहाँ जम्प गर्दा के हुन्छ भनेर गरेर अनि त्यसको फर्मुला चाहिँ हेर्नु होला। यहाँबाट चाहिँ भनिसकेँ होइन। होप हजुरलाई यो भिडियो मन पर्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु होला। अति तपाईँहरूलाई अर्ग्यानिकको भिडियो चाहिन्छ भने मलाई कमेन्ट गरिदिनु, मैले भोलिसम्म प्रोभाइड गर्ने कोसिस गर्छु। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिन्छु। सुरुमा क्वेसन हेर्नु र बल्ल यो गर्नु है।